दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ तपाईहरुको आफ्नै च्यानल नेपाली मन युट्युब च्यानलमा। आज फेरि अर्को भिडियोका साथ उपस्थित भएको छु। आजको भिडियोमा मैले चर्चा गर्दैछु नेपाली क्रिकेट टोलीले बनाएका उत्कृष्ट कीर्तिमानहरूको।
नेपालले सर्वप्रथम सन् 1996 को एसीसी ट्रफीदेखि अन्तर्राष्ट्रिय क्रिकेटमा सहभागिता जनाएको थियो। त्यसयता नेपालले क्रिकेट इतिहासमा अनौठा र दुर्लभ कीर्तिमानहरू बनाएको छ, जुन रेकर्ड तोड्न अन्य देश र खेलाडीलाई असम्भव हुन सक्छ। ती रेकर्डहरू कुन कुन रहेका छन् त आउनुहोस् आजको भिडियोमा चर्चा गरौँ। त्योभन्दा अगाडि भिडियोलाई एक लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला ताकि आगामी दिनमा यस्तै यस्तै रोचक भिडियोहरू हेर्न पाउनुहुनेछ। भन्दै ढिला नगरी लागौँ आजको विषयतर्फ।
सन् 1996 देखि यता लगभग 3 दशकको अन्तरालमा नेपाली क्रिकेट टोलीले ओडीआई मान्यतादेखि लिएर दुईवटा टी20 विश्वकपमा समेत सहभागिता जनाइसकेको छ। यस अवधिमा नेपालले बनाएका उत्कृष्ट दुर्लभ कीर्तिमानहरू यस प्रकार रहेका छन्।
नम्बर 1 मा रहेको छ 9 बलमा अर्धशतक। नेपाली टोलीका सदस्य एवं अलराउन्डर दिपेन्द्र सिंह ऐरीले 9 बलमा अर्धशतक बनाएर विश्व कीर्तिमान बनाएका छन्। उनले यो कीर्तिमान 2023 को सेप्टेम्बरमा एसियन गेम्समा मंगोलिया विरुद्धको खेलमा सो कीर्तिमान बनाएका थिए। क्रिकेटमा 8 बलमा 50 रन बनाउन असम्भव रहेकाले अब यो उनको कीर्तिमान कसैले पनि तोड्न सक्ने छैन।
नम्बर 2 मा रहेको छ ओडीआई क्रिकेटमा सर्वाधिक छिटो 100 विकेट।
नेपाली क्रिकेट टोलीका सदस्य बलर एवं लेग स्पिनर सन्दीप लामिछानेले ओडीआई क्रिकेटमा सबैभन्दा छिटो 100 विकेट लिने खेलाडीको नाममा आफ्नो नाम लेखाएका छन्। उनले 42 खेलमा 100 विकेट लिएर विश्व कीर्तिमान बनाएका हुन्। उनले 2023 अप्रिलमा उक्त रेकर्ड बनाएका थिए। रसिद खानको 44 खेलको कीर्तिमान तोड्दै उनले 42 खेलमा यो कीर्तिमान बनाएका थिए।
नम्बर 3 मा रहेको छ एकै खेलमा 10 विकेट।
हो दर्शकवृन्द, एकै खेलमा 10 विकेट लिएर तीव्र गतिका बलर मेहबुब आलमले एकै खेलमा 10 विकेट लिएर विश्व कीर्तिमान बनाएका छन्। उनले आइसिसी विश्व क्रिकेट लिग डिभिजन 5 मा सन् 2008 मा मोजाम्बिक विरुद्धको खेलमा विपक्षी टिमको सबै विकेट लिएर यो विश्व रेकर्ड बनाएका थिए। उनको यो रेकर्ड तोड्न पनि कठिन देखिन्छ।
नम्बर 4 मा रहेको छ विश्वकपमा सबैभन्दा कम उमेरका क्याप्टेन।
आइसिसी टी20 विश्वकपमा सबैभन्दा कम उमेरका क्याप्टेनको रूपमा नेपाली क्रिकेट टोलीका क्याप्टेन रोहित कुमार पौडेलले आफ्नो नाम लेखाएका छन्। उनले टी20 विश्वकप 2024 मा सबैभन्दा कम उमेरका क्याप्टेनको रूपमा आफ्नो नाम लेखाएका हुन्। उनी त्यस बखत 21 वर्ष 276 दिनका थिए।
नम्बर 5 मा रहेको छ नेपाली टोली मात्र 2 बलमा विजयी।
पत्याउन गाह्रो हुन्छ तर हो दर्शकवृन्द, नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा 2 बलमा नै विजयी भएको छ। सन् 2006 को एसिसी ट्रफी अन्तर्गत म्यानमार विरुद्ध मात्र 2 बलमा नेपाल विजयी भएको थियो। 11 रनको लक्ष्य पछ्याएको नेपालले 2 बलमा 3-3 रन बनाएको थियो भने 5 रन अतिरिक्त पाएको थियो।
भन्दै आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कृपया एउटा कमेन्ट गर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला ताकि आगामी दिनमा यस्तै रोचक रोचक भिडियोहरू हेर्न पाउनुहुनेछ। भन्दै आजको भिडियोबाट बिदा हुन्छु। जय नेपाल।